आफ्नो श्रीमान भुपेन्द्रको लागि अनेक दुःख कष्टहरू दिसा पिसाबहरू सोरेर आफ्नो श्रीमान भुपेन्द्रलाई एक्सर्साइज गराएर बोल्न सिकाएर हल्का बोल्ने र हल्का घिस्रिनेसम्म भएको हुन्छ। आखिर त्यही क्रममा उता आफ्नो बहिनी भूमिकाको बिहे पनि हुने र भनेपछि निम्तो आउँछ। यता आफ्नो दाजु भाउजूहरूलाई मात्रै निम्तो दिइरहेको हुन्छ। भुपेन्द्रले सोचिरहेका हुन्छन्, किन हामीलाई चाहिँ बिर्सिएको, यो मेरो हालत छ, किन भूमिकाले यो मेरो हालत बुझेन, किन यो अवस्थामा बिहे गरिन् त भनेर भुपेन्द्रले पनि धेरै मनमा गुनासाहरू बोकिरहेका हुन्छन्। र त्यहाँबाट आफ्नो दाजु भुवन भने गाउँ जाने तयार भइरहेको हुन्छ र भुन्टीलाई खर्च दिइरहेका हुन्छन्। हेर भुन्टी, भुपेन्द्रलाई केही खान मन लाग्यो भने किनेर ल्याएर खुवाऊ भनेर पैसा दिइरहेका हुन्छन्। त्यही क्रममा श्रेयाले देखिसकेपछि श्रेयाले भुन्टीले भुवन त्यहाँबाट बाटो लागिसकेपछि भुन्टीलाई चोरीको आरोप लगाउन थाल्छिन्। हेर भुन्टी, तैँले मेरो छोरा जेम्सको लागि फलफुल फ्रुटहरू किनेर खुवाउने भनेर राखेको पैसा तैँले चोरेर ल्याइस् भन्दै भुपेन्द्रको अगाडि भुन्टीलाई घिसार्दै लिएर जान्छिन्, लछार पछार गर्छिन् र भुपेन्द्रले भनिरहेका हुन्छन्, भुन्टीले चोर्नै सक्दैन, यो यस्तो काम गर्नै सक्दैन। भुन्टीले पनि मैले चोरेकै होइन, तपाईँले किन यसरी मलाई चोरीको आरोप लगाइराख्नु भएको छ भनेर भुन्टीले भनिरहेकै हुन्छन्। तर श्रेयाले भने लछार पछार गर्न थालिसकेपछि भुपेन्द्रले बचाउने कोसिस गरिरहेका हुन्छन्। त्यही क्रममा भुपेन्द्र पनि खाटबाट लड्न पुग्छन्। त्यहीँबाट कहाँबाट जेरी आएर जेरीले भुपेन्द्रलाई समाएर म तिमी बिना म बाँच्न सक्दिनँ, तिम्रो यस्तो अवस्था देखेर म दिन रात मैले तपाईँको याद र सम्झनाले सताइरहेको थियो, त्यसैले आज म यहाँ आउन सफल भएँ, त्यसलाई छोडिदेऊ, मेरो माया र मलाई माया गर, म तिमीलाई धेरै माया गर्छु भन्दै भुपेन्द्रसँग भन्न थालिसकेकी हुन्छन्। तर भुपेन्द्रले भने ख्याल वास्ता गरिरहेको हुँदैन। आखिर जेरीले किन यो सब गरिरहेकी हुन्छन् त? र भुन्टीले भनिरहेकी हुन्छन्, मेरो बुढाको केही खुसीको लागि म जे पनि गर्न सक्छु, यो केटीसँग खुसी भएर बाँच्न सक्यो भने म घर छोडेर जान्छु भनेर भुन्टीले आखिर घर छोडेर हिँड्छिन्। घर छोडेर हिँड्दा समेत भुन्टीले मनमा कुराहरू धेरै खेलाउँदा बाटोमा एक्कासी ढल्न पुग्छिन्। त्यहीँ ढल्न पुग्दाखेरि भुन्टीलाई मन पराउने भद्रले च्याप्पै समाएर भुन्टीलाई बचाउन सफल हुन्छन्। उता आफ्नो दाजु टोक्ले भने भारी बोकिरहेको हुन्छ। भारी बोकेर जीवन गुजारा पूर्णिमा र टोक्लेले चलाइरहेका हुन्छन्। त्यही क्रममा टोक्लेले पनि आफूले भारी बोकेको र परिश्रमबाट कमाएको पैसाले कोठा भाडा तिरिसकेको हुन्छ। त्यही क्रममा उताबाट जमुना दिदीले फोन गर्छिन्, हेर टोक्ले भाइ, बुवा त लडेर अहिले हस्पिटलमा भर्ना गरेकी छु, अहिले हस्पिटलमा पनि 15,000 रुपियाँ पैसा मागेको छ, म कहाँबाट ल्याउँ, जसरी भए पनि पैसा पठाऊ।